लामो समयको प्रेम सम्बन्धलाई सार्थकता दिँदै वैवाहिक जीवन अगाडि बढाइरहेका बाह्रको निजगढका चन्द्रिका र अग्नि सिन्तानको जोडी सिमरामा बस्छन्। अग्नि पेन्टिङ गर्छन् भने चण्डिका कपडा पसलमा काम गर्छिन्। उनीहरूको पहिलो सन्तान छोरी हुर्किँदै गर्दा दोस्रो सन्तानको रूपमा भर्खरै छोरो जन्मिएको छ। ठिक एक महिना अघि श्रीमतीलाई काममा पुर्याएर कोठामा फर्किएका अग्नि अचानक बेपत्ता हुन्छन्। चन्द्रिका काखमा 8 महिनाको छोरो च्यापेर श्रीमानको खोजीको लागि प्रहरी कार्यालय पुग्छिन्। वैशाख अन्तिमको घटना हो। दर्शकवृन्द, उनी श्रीमानको खोजीको लागि हाम्रो कार्यालयमा आइपुग्छिन् र यसरी हार गुहार गर्दै श्रीमानको खोजी गरिदिन हुन हामीलाई अनुरोध गर्छिन्।
मेरो यत्रो बालबच्चा बिजोग पारेर गएको छ। मेरो 8 महिनाको छोरो छ, छोरी छ। यत्रो बच्चा पनि मैले 6 महिनाको बच्चा छोडेर म काममा जान्छु। बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म यो बच्चा छोडेर म काममा जान्छु। बेलुका आएर म बच्चाहरूलाई पकाएर पनि दिन्छु, बिहान पकाएर खुवाएर जान्छु म। यस्तो हुँदा पनि मेरो श्रीमानले मलाई धोका दियो।
यसरी हामीले चन्द्रिकाको पहिलो भिडियो सार्वजनिक गर्यौँ। भिडियो सार्वजनिक भएपछि उनको बारेमा विभिन्न खाले सूचनाहरू हामीलाई आउन थाल्यो। अग्निले युवतीले भगाएर लगेको भन्ने सूचना आएपछि हामी चन्द्रिकासहित युवतीको घर सर्लाही पुग्यौँ। सर्लाही पुगेर चन्द्रिकाले युवतीको आमासँग यसरी कुराकानी पनि गरिन्।
अब मेरो त श्रीमान हराएको छ होइन, मेरो त दुई दुईवटा बालबच्चा छ, मैले त दुई दुईवटा बालबच्चालाई पाल्नुपर्छ होइन।
हो, छ,
अहिले आएर यस्तो घटना घट्छ भनेपछि त अब मलाई त अब सहनै सक्दिनँ म।
आरामै छु।
सक्दैन नि, के सक्छ भने
कुन नारीले सक्छ क्या श्रीमानले अर्को लिएर जान्छ, अर्कोसँग डेटिङ जान्छ, अर्कोको घर गएर बस्छ भनेको कुन नारीले सहन सक्छ के?
सक्दैन, सक्दैन।
म आज कति दिन भइसक्यो म खाना खाएको छैन, म राति सुत्न सकेको छैन। यो ठाउँमा तपाईँको छोरी परेको भए तपाईँ के गर्नुहुन्थ्यो?
होइन, अहिले त्यो पनि हो, मलाई पनि त्यसै हो।
त्यो तपाईँको
अहिले मेरो पनि छोरी छैन, छोरी भाग्यो, कहाँ गयो?
त
अग्निको खोजीको लागि हामी मनहरीसम्म पुग्यौँ। त्यहाँ पुगिसक्दा हामीलाई धेरै कुरा थाहा भइसकेको थियो। हामी उनीहरूको नजिक पुगिसकेका थियौँ। तर अचानक अग्नि चन्द्रिकाको सम्पर्कमा आए। चन्द्रिकाको सम्पर्कमा आउँदै उनले यसरी बहानाबाजी गरेका रहेछन्।
अस्तिको दिन फोन गर्नुभएको थियो बेलुका, फोन आयो अनि नौलो नम्बरबाट उठाएको, अनि मेरो बुढा हुनुहुँदो रहेछ। अनि मैले हेलो भनेको, उताबाट हेलो भन्यो। अनि के अरे तिमीले त धेरै राम्रो काम गरेछौ, मेरो बेइज्जत गरेर, तिमीलाई म के भन्नु, अब धेरै राम्रो गरेछौ तिमी र म अब कहिले पनि एक हुन सक्दैन भनेर भन्नुभयो के। धेरै राम्रो काम गरे रहेछ, अब तिमीले के प्रमाण देखाउन सक्छौ, मैले अर्को लगेको भनेर के प्रमाण छ तिमीसँग? म कामको लागि गएको थियो, तिमीले मलाई यस्तो बेइज्जत गरेछ भनेर भन्नुभयो के। अनि मैले
भनेको तपाईँले चाहिँ आफ्नो श्रीमान हराएको बारेमा मिडियामा आएर मेरो श्रीमान खोजिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँको बेइज्जत भयो भनेर उहाँले भन्नुभएको।
हजुर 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 त्यस्तो भन्नुभयो। अनि मैले के बेइज्जत गरेको छु र, तपाईँ आफै यस्तै इज्जत भएको मान्छे भए पो बेइज्जत हुनु, मैले त्यस्तै भने है। अनि तपाईँ यस्तो काम गरेर हिँड्ने, अब कामको लागि त ल तपाईँ ठिकै छ, कामको लागि जानुभएको भए मसँग सम्पर्क गरेर भनेर जानु पर्थ्यो, मसँग सोधेर जानुभएको थियो भन्दाखेरि म कामको लागि गएको थियो, म फोन नलाग्ने ठाउँमा पुगेको थियो, अनि तिमीले मलाई यस्तो बेइज्जत गर्यो भनेर भन्नुभयो के।
अग्नि चन्द्रिकाको सम्पर्कमा आएपछि हामीले चन्द्रिकासँग कुराकानी गऱ्यौँ र यो खुसीको भिडियो भन्दै हामीले त्यो भिडियो सार्वजनिक गऱ्यौँ। तर त्यो खुसी खुसीमा परिणत हुन सकेन। अग्नि चन्द्रिकाको फोन सम्पर्कमा त आए, तर उनीहरूबीच भेटघाट हुन सकेन।
त्यो अग्निले फोन गरे रहेछ। अनि फोन गरेर मैले पनि सुनेको उहाँको कुरा, दिदीले लाउड स्पिकरमा गर्नुभएको थियो। जतिखेर फोनमा मात्रै के तिमी यदि साँच्ची नै भयो भने फेस टु फेस आएर कुरो गरौँ न भन्दाखेरि नमान्ने, फोन गरेर त्यो फोन काट्यो दिदीले। त्यहाँपछि त्यो फोन काटेपछि फेरि लगातार फोन गर्ने के, ननस्टप फोन गरे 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 गर्ने फोन गरे। अनि दिदीले उठाउनु भएन। अनि त्यसको भोलिपल्ट चाहिँ हिजो दिदीले फोन उठाउनु भएछ। फेरि के भनेछ त अब त हाम्रो डिभोर्स हुन्छ, तैँले मेरो कस्तो बेइज्जत गर्यो यस्तो गर्यो, मेरो बालबच्चा पनि म लान्छु, तँसँग त म कोही राख्दिनँ भन्छ। अनि दिदीलाई चाहिँ के भएछ भने अब मेरो बालबच्चा लगेपछि म कसरी बाँच्ने, मेरो मुख्य सहारा भनेको बालबच्चा हो, बालबच्चाको लागि भनेर म यहाँसम्म आएर दुःख गरेर बालबच्चालाई पढाउनको लागि भनेर आएको, अब बालबच्चा लगेपछि त मैले कसरी गर्ने भन्ने त्यो दिमाग शून्य भएछ दिदीको। अब मैले के गर्नु सोध्नै सकेन छ। अब त्यस्तो कुरो सुनेपछि दिदीले अब म के गर्न सक्दिनँ, अब मेरो अगाडिको जिन्दगी छैन मेरो बच्चा लगेपछि भन्ने सोच आएछ दिदीलाई। अनि त्यही भएर दिदीले मुसाको दबाई रहेछ घरमा, मुसाको दबाई घोलेर खानुभएछ।
चन्द्रिकाले यति बेला विष सेवन गरेकी छिन्। उनको हेटौँडामा उपचार भइरहेको छ। हामी यही घटनाको रिपोर्टिङको लागि त्यहाँ पुग्दैछौँ। दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म मकवानपुरको हेटौँडामा छु र यो परिसर चुरेहिल अस्पताल हो। हामीले लगातार रूपमा चारवटा भिडियो तपाईँमाझ राखेको चन्द्रिका र अग्नि प्रकरणलाई लिएर हामीले एउटा दुःखद भिडियो तपाईँमाझ अहिले सार्वजनिक गर्दैछौँ। चन्द्रिका सिङतानले विष सेवन गरेपछि उनको आइसियुमा राखेर उपचार भइरहेको छ कि चन्द्रिका मृत्युसँग लडिरहनु भएको छ र यसै सिलसिलामा उहाँको माइती पक्षसँगको हामी कुराकानी लिएर आएका छौँ। यतिखेर चन्द्रिकाको बुवा हुनुहुन्छ। के नाम हजुरको?
चन्द्रबहादुर थिङ।
छोरीले विष सेवन गरिछ है,
हजुर,
कहिलेको घटना यो?
हिजो बिहान होला सायद, अब समय त हामीलाई थाहा छैन, अब पछि फोन गर्दा मात्र थाहा पायो।
तपाईँहरू अहिले अस्पतालमै हुनुहुन्छ हिजोदेखि
हिजोदेखि नै हो।
जस्तो। अनि बुवा, चन्द्रिका र अग्निको बिचमा तपाईँको ज्वाइँसँग चाहिँ कुराकानी हुन थाल्यो, अब चाहिँ के हुन्छ भन्ने हामीले सोचेका थियौँ होइन? तपाईँले पनि त्यस्तै सोच्नु भएको थियो होला। उहाँ लामो समयदेखि सम्पर्कविहीन भएर हराइरहनु भएको थियो। हामीले भिडियो सार्वजनिक गरेपछि उहाँ सम्पर्कमा आउनु भएको थियो। तपाईँसँग पनि ज्वाइँ र तपाईँको नि कुराकानी भएको थियो है?
अँ, मसँग भेट भएको छैन,
भएन भनेपछि उहाँ भेट्नै आउनु भएन।
भएको छैन।
छोरी तपाईँकोमै थिए है?
हो, मसँग थियो,
अनि उहाँ चाहिँ अहिले पछि कहाँ हुनुहुन्थ्यो? उहाँ विष सेवन गर्दाखेरि चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो चन्द्रिका तपाईँको छोरी?
सिमरा रुममै थियो।
ए, रुम गइसक्नु भएको थियो।
हजुर
रुममा भएको छोरीले चाहिँ विष सेवन गरेपछि मात्रै थाहा पाउनुभयो।
हजुर,
छोरी र ज्वाइँको चाहिँ यो बिचमा सम्पर्क भेटघाट भएन,
भएको छैन, छैन।
भएको छैन। अनि यो बिचमा उहाँले यो विष सेवन गर्नुभएछ, त्यो चाहिँ के को लागि रहेछ, के केही थाहा भयो विष सेवन गर्नुको कारण?
खालि त्यो फोनबाट टर्चर दिने अरे, मार्छु नमारी छोड्दैन भनेर, त्यसको चिन्ताले गर्दाखेरि विष खाएछ।
ज्वाइँको टर्चर सहन नसकेर उहाँले विष सेवन गर्नुभयो।
हजुर,
उहाँले यो भन्नु पनि भएको थियो कि ज्वाइँले यसरी टर्चर दिइरहेछन् भनेर?
सुनिरहेको थियो, अब भान्जीहरूले सुनायो अनि मैले सुन्यो।
ए हुन्छ बुवा, तपाईँलाई धन्यवाद छ। दर्शकवृन्दहरू, हामीले यतिखेर चन्द्रिका सिङतानलाई अस्पतालमा उपचार भइरहेको बारेमा भिडियो बनाउँदैछौँ र यस बारेमा थप जानकारी दिनको लागि रश्मिता दिदीलाई यहाँ कसरी ल्याइयो?
यो घटना हुनु हिजोको कुरा हो। यो 7 बजी चाहिँ म केही काम परेर उहाँको रुममा गएको थिएँ। रुममा जाँदाखेरि उहाँ नर्मलै हुनुहुन्थ्यो, त्यतिखेर चिया खानु भइरहेको थियो। अनि त्यसको लगत्तै 1 घन्टापछि फोन गर्नुभएछ। त्यहाँ एकजना बहिनी थियो क्या, सविता भन्ने बहिनी, उसले चाहिँ दिदीले विष खायो, अब मेरो बच्चा मैले विष खाएको छ, मेरो बच्चालाई तिमीहरूले राम्ररी हेर है भनेर दिदीले भन्नुभएछ। अनि त्यसपछि बहिनीले फोन गरेर मेरो दाइलाई भन्नुभएछ। अनि दाइ भाउजू आएर दिदीले विष खायो अरे हेर्न जाऊँ भन्नुभयो। अनि त्योभन्दा पनि एक दिन अगाडि म गएको थिएँ, त्यतिखेर चाहिँ त्यो अग्निले फोन गरे रहेछ। अनि फोन गरेर मैले पनि सुनेको उहाँको कुरा, दिदीले लाउड स्पिकरमा गर्नुभएको थियो। अनि के भने तिमी त म विदेश जाँदाखेरि अर्कै केटाहरूसँग अफेयरमा रहेछ, त्यो केटाले तिमीलाई पैसा पनि दिएर रहेछ, छोरीलाई लुगा पनि किनिदिएर रहेछ, अनि तिमी मैले पो दुनियाँभरि केटीहरूसँग हिँड्यो, तिमीलाई त मैले विश्वास गरेको थियो, तिमी पनि यसरी हिँड्दो रहेछ भने। अनि दिदीले तिमीले मलाई कसरी कहिले हिँडेको थाहा देख्यौ, कसरी थाहा पायो, तिमीसँग के प्रमाण छ भन्दाखेरि मैले मान्छे भेटिसकेँ, त्यो केटाको घर पनि हेरेर आएको छ मैले, त्यो केटाको नाम चाहिँ प्रेम मगर हो भने। दिदीले यस्तो पनि भन्नुभयो, अब मेरो पास्टमा बिहे हुनुभन्दा अगाडि जे जे छ, मेरो साथी होला स्कुलमा को को होला, उनीहरूको नाम लिएर त मैले यो अहिले वर्तमानमा त मलाई त्यो पासको कुरो लिएर के किन त्यस्तो भनेको, अब मेरो यो त तिमीसँग बिहे भएपछि मेरो त्यो कोहीसँग पनि त्यस्तो अफेयर छैन, पहिलाको साथीभाइसँग त बोल्ने ओल्ने जोसँग पनि हुन्छ, त्यो प्रेम मगर म चिन्दा पनि चिन्दिनँ, को हो त्यो केटा, तिमी लिएर आऊ त्यो केटालाई, त्यो केटासँग मेरो कस्तो सम्बन्ध रहेछ, त्यो केटा लिएर आऊ कहाँ त्यो पुलिस चौकीमा आऊ अनि कुरा गरौँला को केटा रहेछ भन्दाखेरि म किन आउने पुलिस चौकीमा, म आउँदिनँ, मेरो घरमा आएछ म तिम्रो माइतमा पनि आउँदिनँ, तिमी मेरो घरमा आएछ अनि कुरा गरौँला भने। अनि त्यहाँ चाहिँ यस्तो पनि भने तिम्रो को त्यो केटासँग फिजिकल रिलेसन छ कि छैन भनेर सोध्यो, मेरो बच्चाको कसम खाएर भन् त्यो फिजिकल रिलेसन छ कि छैन भने। अब दिदीलाई त त्यस्तो कुरो भनेपछि एकदम नराम्रो लाग्यो नि त। अनि दिदीले मेरो बच्चाको कसम खाएर भन्छु म त्यस्तो गरेको छैन, तिमीले मलाई किन यस्तो भनेको, तिमीले प्रमाण लिएर आऊ त्यो केटा को हो त्यो लिएर आऊ, तिमीले त्यो यदि त्यो प्रमाणित भयो भने म त्यो केटासँग टिको टालो गरेर पठायो भने म जान्छु, तिमीले पहिले लिएर आऊ भन्दाखेरि जतिखेर फोनमा मात्रै के तिमी यदि साँच्ची नै भयो भने फेस टु फेस आएर कुरो गरौँ न भन्दाखेरि नमान्ने फोन गरेर त्यो फोन काट्यो दिदीले। त्यहाँपछि त्यो फोन काटेपछि फेरि लगातार फोन गर्ने के ननस्टप फोन गरे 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 गर्ने फोन गरे अनि दिदीले उठाउनु भएन। अनि त्यसको भोलिपल्ट चाहिँ हिजो दिदीले फोन उठाउनु भएछ, फेरि के भनेछ त अब त हाम्रो डिभोर्स हुन्छ, तैँले मेरो कस्तो बेइज्जत गर्यो यस्तो गर्यो, मेरो बालबच्चा पनि म लान्छु, तँसँग त म कोही राख्दिनँ भन्छ। अनि दिदीलाई चाहिँ के भएछ भने अब मेरो बालबच्चा लगेपछि म कसरी बाँच्ने, मेरो मुख्य सहारा भनेको बालबच्चा हो, बालबच्चाको लागि भनेर म यहाँसम्म आएर दुःख गरेर बालबच्चालाई पढाउनको लागि भनेर आएको, अब बालबच्चा लगेपछि त मैले कसरी गर्ने भन्ने त्यो दिमाग शून्य भएछ दिदीको। अब मैले के गर्नु सोध्नै सकेन छ। अब त्यस्तो कुरो सुनेपछि दिदीले अब म के गर्न सक्दिनँ, अब मेरो अगाडिको जिन्दगी छैन मेरो बच्चा लगेपछि भन्ने सोच आएछ दिदीलाई। अनि त्यही भएर दिदीले मुसाको दबाई रहेछ घरमा, मुसाको दबाई घोलेर खानुभएछ। अनि त्यो खाएपछि चाहिँ बहिनीलाई के भने अब मैले यो दबाई खाएँ, तिमी मेरो बच्चाहरूलाई राम्ररी हेर है भने। अनि हामी गएको, त्यहाँको घरबेटी आन्टीले सरफ पानी खुवाउनु भएछ, सरफ पानी खुवाएपछि उहाँले बमिट गर्नुभएछ। अब त्यो एकै छिट्टै बमिट गरेको कारणले चाहिँ बेस त्यति साह्रो फैलिन पाएन। अनि उहाँ आफै हिँडेर हामीले तराई हस्पिटलमा लगेको थियो, सिमरा तराई हस्पिटलमा। उहाँ यस्तो केस ह्यान्डल गर्दैन यहाँ, तिमीहरू लाने भयो कि नारायण लैजाऊ अनि कि हेटौँडा लैजाऊ भन्यो उनीहरूले। अनि मामाहरूसँग सल्लाह गरेको हामीले फोन गरेर मामाहरूले के भन्नुभयो भने अब वीरगन्जमा त अहिले नलैजाऊँ, हेटौँडा लैजाऊँ न त भन्ने कुरो गर्नुभयो। अनि त्यो एम्बुलेन्स पनि खोजेको भेटेन, बल्ल बल्ल एकजना अङ्कललाई बोलाएर अटो रिजर्भ गरेर यहाँसम्म ल्याएँ। अनि त्यहाँ हेटौँडा हस्पिटल लाँदाखेरि त्यहाँ कोरोना पोजिटिभ केस मात्रै ह्यान्डल गर्छ भन्यो, अनि त्यही चुरे हिलमा लैजाऊ भन्यो उहाँहरूले। अनि हामीले यहीँ ल्याएँ। त्यहाँपछि उहाँलाई एडमिट त्यहाँ हिजोदेखि यहाँ एडमिट गरेको हो, आइसियुमा हुनुहुन्छ अहिले उहाँ।
कस्तो छ उहाँको अहिले अवस्था?
उहाँको अवस्था हिजोभन्दा धेरै सुधार छ, अहिले बोल्न पनि सक्नुहुन्छ। अनि त्यस्तो खासै आत्तिनु पर्ने छैन भनेर चाहिँ डक्टरहरूले भन्नुभएको छ। अब ठ्याक्क उहाँको यहाँको चाहिँ नियम कस्तो रहेछ भनेदेखि पोइजन केसमा चाहिँ 72 घन्टा पुर्याउनु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ पर्सि मात्रै डिस्चार्ज हुन्छ भने।
त्यसै दिदीलाई चाहिँ भिनाजुबाट यो टर्चर भइरहेको कुरा चाहिँ कसरी थाहा पाउनु हो? दिदीले भन्नुभयो कि तपाईँले फोन प्रमाणहरू भेट्नु?
म त्यतिखेर म ठ्याक्क एउटा काम परेर गएको थिएँ। अनि त्यतिखेर म भित्र पसेको दिदीको रुममा भेटेर जाऊँ न त भनेर पसेको। अनि दिदी फोनमा कुरा गर्नु भइरहेको रहेछ, अनि रुनु पनि भइरहेको रहेछ। मैले के भयो भनेर सोद्धाखेरि उताबाट फोन आएछ भने बहिनीले, अर्को बहिनी त्यहाँ हुने बहिनीले। अनि मैले सुनेँ उहाँको कुराकानी सब सुन्दाखेरि चाहिँ त्यस्तै के एकदम नराम्रो लान्छना लाउने, अब दुनियाँ केटाहरूसँग सुतेर हिँडेर रहेछ तिमी भन्ने जस्तो कुरा गर्ने, अब यस्तै के कस्तो कस्तो एकदम नराम्रो नराम्रो कुरा गर्ने। त्यस्तो कुरा गरेपछि दिदीलाई एकदम नराम्रो भयो क्या। अब यो जुन मान्छेलाई मैले आफ्नो भनेर बसेँ त्यही मान्छेले मलाई यस्तो भन्छ, म के गर्नु भनेर दिदी रुनु भएर त्यतिखेर पनि।
विष सेवन गर्नु आफैमा राम्रो त होइन, तर यस्तो अवस्थामा पुर्याउने अग्निलाई कारबाही हुनुपर्दछ। उहाँ भागेर हिँडिरहनु भएको छ, उहाँ अहिले सम्पर्कमा आउनु भएको छ कि छैन? यो श्रीमतीलाई विष सेवन भएको कुरा थाहा भयो कि थाहा भएन उहाँलाई?
त्यो विष सेवन भएको ठ्याक्क त्यस्तै भनौँ न 15-20 मिनटको फरकमा चाहिँ उहाँले फोन गर्नुभएको थियो। अनि मैले पनि उहाँसँग कुरो गरेँ कि तपाईँको बुढीले विष सेवन गर्ने तपाईँ किन यस्तो भएको भनेर मैले अलिकति अलिकति फ्रस्ट्रेसन भयो, रिसाएर पनि भनेँ मैले।
रिसाएर भन्नुभयो।
अनि त्यो उहाँले के भन्यो भने खाए खाओस् न त, अब केरै नभए के कुनै चिन्ता नभए मऱ्यो मरोस् भन्ने जस्तो कुरा गर्नुभयो कि। त्यहाँ त्यस लगत उहाँले फोन काट्नुभयो, त्यहाँदेखि सम्पर्कमा आउनु भएको छैन।
त्यो नम्बरमा फोन आएको छैन।
छैन, यहीँ छ।
मोबाइल तपाईँसँग छ? यहीँ छ।
हजुर।
फोन फर्केर आएन। देख्नुभयो दर्शकवृन्दहरू, यति धेरै निर्दयी पनि हुँदा रहेछन् मान्छेहरू।
हामी तपाईँलाई देखाइरहेछौँ, अग्निको फोटो देखाइरहेछौँ। ए यो निर्दयी मान्छेलाई हेर्नुहोस्, चिन्नुहोस्, यो मान्छेले ठुलो गल्ती गरिरहेको छ र गल्तीमाथि थप गल्ती गर्दै गइरहेको छ र प्रहरीले उनको खोजी गरिरहेको अवस्थामा उनी विभिन्न बहाना बनाएर परिवारको सम्पर्कमा आएर सुरुमा गल्ती भयो, फोन सम्पर्क थिएन भनेर बहाना बनाएको मान्छे अहिले थप नयाँ षड्यन्त्रहरू बुनेर श्रीमतीलाई मर्ने स्थितिमा पुर्याएको छ। उहाँको कारणले नै आज यो अवस्था आयो नि त।
हजुर हो, उहाँले त पहिला त आरामले बस्नु भयो, माइतमा जे भए पनि माइतमा छ भने एक महिना त माइतमा बस्नु भयो नि त, 2 गते मात्रै सिमरा फर्किनु भयो। अनि त्यसलाई त अब डिभोर्स गर्ने, अब डिभोर्सै गर्नु छ भने त किन झगडा गरिराख्नु, राम्रै मुखले डिभोर्स गरौँ, छुट्टै बसौँ, आफ्नो बाटो गरौँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब कसरी यो मान्छेलाई मैले गलत देखाएर आफू चाहिँ सही हुँ भन्ने सोच भए चाहिँ त्यही भएर उहाँले त्यस्तो गर्नुभयो।
हो।
अनि आज भर्खरै मैले के पनि थाहा पाएँ भन्दाखेरि त्यो पहिला अस्ति केटी भगाएको भन्ने कुरा थियो नि, त्यो केटीको दाइले फोन गर्नुभएको थियो। उहाँको दाइले के भन्नुभयो भने हिजो 2 दिन भएर आज उहाँको बहिनी फुपू घर जान्छु भनेर हिँड्नु भएको अरे। अनि त्यहाँपछि सम्पर्क पनि छैन, बहिनी कहाँ हरायो भन्ने जस्तो कुरो पनि गर्नुभएको छ।
दर्शकवृन्दहरू, हामीले जे अनुमान गरेका थियौँ, अघिल्लो पटक पनि हामीले भिडियो बनाउँदै गर्दा भनेका थियौँ कि अग्नि युवती लिएर भागेका छन् र आज श्रीमती मृत्युसँग लडिरहँदाखेरि ऊ युवती लिएर मस्ती गरिरहेका छन्। दर्शकवृन्दहरू, जो युवतीलाई पहिला भगाएको भनेको थियो त्यो घरमा पनि हामी पुगेका थियौँ र त्यहाँ गएर चन्द्रिकाले आफ्नो श्रीमानलाई फर्काइदिन भनेर त्यो परिवारसँग याचना पनि गरेको थियो र यही सिलसिलामा अहिले फेरि उनी घरबाट सम्पर्कविहीन हुनु र यता श्रीमतीले विष सेवन गरेपछि मरे मरे हुन्छ भनेर सम्पर्कविहीन भएर अहिले फोन सम्पर्क पनि नगर्ने, कस्तो छ अवस्था पनि नबुझ्ने यो शैलीले यो अग्निको अपराध कर्महरूलाई अब बाहिर ल्याउनुपर्छ र यसको लागि तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? एक्सनमा जाने तयारीमा तपाईँहरू के हुनुहुन्छ?
हामीले मेची महाकाली बुहारी संस्थालाई भनेको थियौँ, आज आउनुभयो उहाँहरू। उहाँले चाहिँ के भन्नुभएको छ भने डाइरेक्ट हामीले मात्रै उजुरी दिन मिल्दैन, अब बिरामीले के चाहन्छ त्यही अनुरूप जानुपर्छ, बिरामीको डिस्चार्ज होस्, त्यहाँपछि उहाँले जे भन्छ हामी तपाईँले जहाँ बोलाए पनि त्यहाँ आएर सहयोग गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। अनि यता घरबाट पनि एकचोटि उजुरी दिनुपर्छ भनेर भन्नुभएको छ होइन। यहाँ चाहिँ अहिले अब घरमा कोही नभएको कारणले गर्दा बुवा पनि यहाँ हुनुहुन्छ, अनि कोही पनि भन्नुभएको छैन। यहीँकै पुलिसले चाहिँ हिजो सोधपुछ गर्नुभएको थियो, अरूहरू चाहिँ त्यस्तो कोही पनि आउनु भएको छैन।
उहाँहरू प्रहरीले चाहिँ के भनाइ के छ प्रहरीको भनाइ?
प्रहरीले त्यही सोध्नुभयो, अब कसरी भएको, के भयो, अनि उहाँले कसरी विष सेवन गर्नुभयो, के कारणले भन्नुभयो, अब जे जे छ त्यही कुरो भनिदिएँ मैले। अब उहाँले त्यो बाहेक त अरू के सोध्नु भएको छैन, त्यही हिजो त्यति सोध्नुभयो। अनि त्यहाँ चाहिँ त्यो के के गर्नुभएर त्यो पनि अहिले चाहिँ थाहा छैन मलाई खासै।
हुन्छ, तपाईँलाई कुराकानीलाई धन्यवाद।
Thank you.
चन्द्रिकाको न्यायको लागि आवाज उठाउनु पर्दछ र आज चन्द्रिकाले यो अवस्था जुन भोगिरहेको छ, यो अवस्था धेरै नारीहरूले भोग्न पर्ने अवस्थाहरूको एउटा उजागर हो र यो घटनालाई निष्पक्ष रूपमा छानबिन गरी अग्निलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याउनका लागि हामी आह्वान गर्न चाहन्छौँ र यति भन्दा।